दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले केही दिन अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो कि परराष्ट्र मन्त्री आरजु राणा भारत भ्रमणबाट फर्किसकेपछि हेर्नुहोला त्यहाँ धेरै कुरा भइसकेका हुन्छ भनेर, होइन? अब त्यहाँको उहाँको त्यो भेटघाट त एक हिसाबले सकियो, अब के हुन्छ ल भनिदिनुहोस् त।
आज सायद आरजुजीको आउने प्रोग्राम छ क्यारे। जयशङ्करसँग उहाँले दर्शन भेट पाइहाल्नुभयो। केही न केही कुरा अवश्य भएको छ, पोजिटिभ नेगेटिभ जे छ होइन, त्यो त अब डिप्लोमेटिक टर्म्समा डिप्लोमेटिक शब्द युज गर्छन्, सुन्दाखेरि पोलाइट हुन्छ तर बुझ्दाखेरि त्यो तिखो हुन्छ क्या। डिप्लोमेसी भनेको चिजै त्यही हो। मेरो विचारमा यो तिनजनाको जुन त्रिमूर्ति छन्, शेरबहादुरजी, प्रचण्डजी, ओलीजीको यो त्रिमूर्ति, यो यसलाई नतोडिकन या यी तिनटालाई चाहिँ डिस्कार्ड नगरिकन नहटाइकन देशले शान्ति पाउँदैन। त्यो चिज आरजुजीलाई भनेको हुनुपर्छ मेरो विचारमा।
जस्तो कसरी कसरी तोड्नु या तोड्दा राम्रो या कुन ढङ्गले के चाहिँ भन्नुहोस् त, के भने हुनसक्छ?
किन भन्नुहुन्छ भने तपाईँलाई पनि मैले भने कि भनिनँ, के अरे तुलसी हेगार्ड र 3.5 घन्टाको एउटा इन्टरभ्यू छ मोदीको सँगसँगै त्यही दिनै प्रकाशित भएको। त्यो एउटा इन्टरनेसनल कुनै च्यानलले लिएको छ, मलाई नाम चाहिँ याद भएन, तर त्यो मान्छे निकै तपाईँहरूको मिडिया क्षेत्रको नामी मान्छे नै हो, विदेशी। त्यो इन्टरभ्यूलाई ट्रम्पले सेयर गरेको छ आफ्नो फेसबुकमा। त्यो इन्टरभ्यूलाई फ्रान्सको प्रेसिडेन्ट उसले पनि सेयर गरेको छ। चाइनिज गभर्मेन्टको स्पोक्स पर्सनले त्यसलाई इन्डोर्स गरेको छ, स्वागत गरेको छ। र चाइनिज पेपर ग्लोबल वर्ल्ड के के भन्ने छ त्यसले पनि त्यसलाई चाहिँ स्वागत गरेको छ। भनेपछि इन्टरनेसनली त्यहाँ जे भनेको छ त्यो इन्टरनेसनली एक्सेप्टेड कुरा भयो क्या है। यसले के देखाउँछ भने एउटा अन्डरस्ट्यान्डिङ, मैले 5वटा पावर भन्थेँ नि त रोहितजीलाई, अमेरिका, चाइना, रसिया, इन्डिया र युरोप। ट्रम्पले अमेरिका आफै रिप्रेजेन्ट गरिहाले, युरोपियन युनियनलाई फ्रान्सको म्याक्रोनले गरिहाले, चाइनिज गभर्मेन्टले गरिदिइसकेपछि यो त फुल सर्कल भयो नि त। त्यसमा चाइनाको विषयमा के भनेको छ भनेदेखि चाइनासँग जसरी हामी इन्डियासँग हाम्रो आदिकालदेखिको सम्बन्ध भन्छौँ नि त, त्यस्तै हाम्रो पनि धेरै पुरानो सांस्कृतिक हाम्रो सम्बन्ध हो, आजको सम्बन्ध होइन। त्यसमाथि पनि बुद्धिज्मले झन् नजिक बनाइदिएको छ चाइना र इन्डियालाई, र हामी टाँसिएको नेबर हो। र नेबरहरूको बिचमा कहिलेकाहीँ भनाभन हुन्छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसलाई हामीले कन्फ्लिक्टमा लानु हुँदैन, भनेको मतलब सङ्घर्षमा लानु हुँदैन भनेको छ। र त्यसलाई चाहिँ हामीले डायलगले गर्नुपर्छ। अस्ति ब्रिक्सको फेरि पर्टिकुलरली त्यहाँ मेन्सन गरेको छ, ब्रिक्समा नै हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ र त्यो अन्डरस्ट्यान्डिङलाई हामी अझ बलियो पारेर लान्छौँ भनेर चाहिँ मोदीले भनेको छ। त्यसलाई स्वागत गरेको छ चाइनिज गभर्मेन्टले।
अब मैले यहाँलाई यता अघि जो त्रिमूर्ति भनेर यहाँले भन्नुभयो होइन, जो जो हुन्, अब फेरि सत्ता समीकरण चाहिँ फेरबदल गर्ने गरी या तिनैजना एक ठाउँमा उभिएर सत्ता सञ्चालन गर्ने गरी या केही गरी चाहिँ उनीहरूले तयारी गरिरहेछन्। गणतन्त्रमाथि प्रहार भयो हुन थाल्यो, उनीहरूका शब्दमा प्रतिगामीहरू सलबलाउन थाले, अब एक हुन सकिएन भने यो व्यवस्था नै जान सक्छ भनेर उनीहरू सरकारमा एकै ठाउँमा उभिँदैछन् भन्ने पनि छ कतिपयको, कतिपयले होइन यता माओवादी र काङ्ग्रेस सहितको सरकार बन्दैछ भन्ने पनि कुरा छ होइन। तपाईँलाई के लाग्छ यो विषयमा के भइरह होला?
सुन्नुहोस् न, तिनजना एक ठाउँमा आउनु स्वाभाविक हो, यो 12 बुँदे हो, तिनजना भन्नु नै 12 बुँदे हो होइन, आउनु स्वाभाविक हो।
त्यो जसले पनि गर्छ। पञ्चायत टाइममा पनि त्यही भएको थियो, 62 सालमा पनि त्यही नै भएको हो। जुनसुकै देशमा त्यस्तै हुन्छ। अस्ति सिरियामा असादले देश छोड्नुभन्दा पहिले उसले पनि 10वटा हत्कण्डा त अप्नायो नि त। शेख हसिना उड्नुभन्दा पहिले छोड्नु, बङ्गलादेश छोड्नुभन्दा पहिले उसले पनि स्टुडेन्ट्सको माग त पुरा गरिदिएको थियो नि त। त्यही पनि हुँदो रहेछ नि त। यो कस्तो हो भने तपाईँले सोले पिक्चर हेर्नु भएको छ रोहितजी? त्यो त फेमस पिक्चर हो नि त। त्यसमा असरानी जेलर हुन्छ। ऊ जब जेलको इन्सपेक्सन गर्न जाँदाखेरि उसले के भन्छ आफ्नो पुलिसलाई भने, मेरो राइटवाला राइटतिर जा, लेफ्टवाला लेफ्टतिर जा, अरू मौकामा आइज भन्दाखेरि सबै पुलिस जति चाहिँ अर्कोतिर लागिसक्यो, उसको पछाडि कोही पनि हुँदैन। यी तिनजना एक भए पनि यिनीहरूका जति पनि कार्यकर्ता छन् तिनीहरूले अधिकांशले यिनीहरूलाई छोडिसकेको हुन्छ, अहिले नै छोडिसकेको जस्तो लाग्छ। जस्तो किसिमको यिनीहरूले वक्तव्य दिइराखेका छन् त्यसैले नै कार्यकर्ता शुद्ध यिनीहरूबाट चाहिँ वाक्क भइसकेको जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले यो सरकार फेरबदल या अरू केही सरकारको नेतृत्व परिवर्तन त्यस्तो सम्भावना यति बेला देख्नु भएको छ कि छैन?
त्यो मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि 2/3को जेन्युन 2/3 भनेको मतलब अप्पर हाउसमा पनि 2/3 पुर्याउनको लागि तपाईँलाई माओवादी त चाहियो नै। र यही सरकारबाट फर्स्ट स्टेप चाहिँ के अरे यो धर्मनिरपेक्ष हटाएर सनातनी हिन्दू राष्ट्र चाहिँ यिनीहरूले डिक्लेयर गर्छ जस्तो लाग्छ। त्यही चिज बोकेर आएको हुनुपर्छ उसलाई, ऊ के अरे आरजुजीले। त्यसको कारण किन? त्यसको मतलब फेरि यही सरकार, यही कम्बिनेसन, यही गठबन्धनलाई, यो 12 बुँदेलाई इन्डिया गभर्मेन्टले अगाडि सार्छ भन्ने कुरा होइन। त्यो के भनेदेखि यसैबाट गराउन सक्यो भने पछि यसले विरोध गर्न मिल्दैन यो 12 बुँदे यी तिनवटा पार्टीले। त्यो हुनसक्छ इन्डियाको चाल। त्यसपछि अनि यो त अटोमेटिकली खस्न सक्ने भयो, यसले त थाम्नै नसक्ने भइसक्यो नि त। आज तपाईँसँग पैसै छैन, हेर्नुहोस् न, यिनीहरू मुख छोडाछोड गर्छ। हिजो कि अस्ति त 25 करोड त समातियो नि त। अब त्यो चाहिँ कसको भन्नु पर्यो नि? राजा ज्ञानेन्द्रको हो कि मूर्ति चोरको हो कि भाइ माराको हो कि कलकत्तामा गएर वेश्यावृत्ति गर्नेको चाहिँ हो कि? भन्नुहोस् त, कुन स्तरमा यिनीहरू गिरिसके? मान्छेले गाली कहिले गर्छ रोहितजी भन्नुहुन्छ भने जब त्यसको तर्क सिद्धिन्छ, जब त्यसले विवेक गुमाउँछ त्यस बेलामा गाली गर्छ। नभए गाली गरिसकेपछि अर्कोले पनि गाली गर्छ भन्ने त बुझ्नु पर्यो नि। अरू चिज केही चाहिँदैन। यो 25 करोडको तपाईँले मालिक पाउनुहुन्न। यो 25 करोड सँगसँगै कति टन सुनको चाहिँ मालिक पाइएन भनेर त अहिले त कुरा आइराखेको छ नि। त्यसको जवाब ओलीजी र प्रचण्डजीले के दिनुहुन्छ? हाउसमा त हिजो माग्यो नि सबैले। त्यस कारण यिनीहरू नाङ्गे भएका छन्। त्यो यिनीहरूलाई 1-2 महिना अरू अगाडि बढाउनको लागि त्यो जीवनदान इन्डियाले, अमेरिकाले, चाइनाले किन दिन्छ भने यहाँ सनातनी राष्ट्र डिक्लेयर गर्नको लागि।
सरकारको नेतृत्व परिवर्तन हुन्छ?
सरकारको नेतृत्व परिवर्तन नगरिकन पनि गर्न सक्छ अघि, तर त्यो मेरो विचारमा जनताले मान्दैन। त्यो जुन धर्मनिरपेक्ष हटाएर सनातनी बनाउँदाखेरि ओलीजीले, प्रचण्डजीले, शेरबहादुर तिनजना मिलेर त्यो डिक्लेयर गर्दाखेरि त्यो बिना नुनको तरकारी हुन्छ, जनताले मान्दैन।
अनि नुन चाहिँ केलाई चाहिँ नुन भन्ने?
नुन भनेको एउटा जनताले बेदाग मान्छे अगाडि राखेर यही व्यवस्थाभित्रबाट बेदाग मान्छे अगाडि सार्न सक्यो भने हो, यो जेन्युनली गरेको हो, जनताको भावना बुझेर गरेको हो, इन्डियाको प्रेसरले गरेको होइन भन्ने जनताको मनमा पुग्छ। किनभने अहिले जसले जेसुकै भन्नुहोस्, इन्डियाको प्रेसर नभइकन नेपालमा परिवर्तन आउँदैन, यो सबै बुझिसकेको छ। तपाईँहरूकै कारणले सबैले बुझिराखेकै छ नि।
अहिले जस्तो बेदाग मान्छेको नेतृत्व भन्नुभयो होइन, त्यो नेतृत्वमा चाहिँ जे जे गर्ने हो त्यसो गर्दाखेरि चाहिँ जनताले मान्छ भन्ने कुरा तपाईँको?
यो कुरा अहिले गाई गाई आइराखेको छ नि। हिजो राजेन्द्र लिङ्गदेलजीले नै के अरे कङ्ग्रेसले यो परिवर्तनको नेतृत्व गर्नुपर्छ भनेको छ, राज संस्था ल्याउनुपर्छ भनेको छैन। परिवर्तनको नेतृत्व, परिवर्तन भनेको चिज के हो भने धर्मनिरपेक्ष हटाउने, हिन्दू राष्ट्र कायम गर्ने र आर्थिक व्यवस्था मिलाउने। आर्थिक व्यवस्था मिलाउने भनेको चिज अहिलेको जुन खर्च छ त्यसलाई घटाउने, अघि त्यसपछि गएर 75 लाख जो चाहिँ पीडित छन् हाम्रो सहकारीको, त्यसको के गर्ने, एउटा कडा कानुन, दुध किसानको पैसालाई के गर्ने, निर्माण व्यवसायको पैसालाई के गर्ने, उखु किसानको पैसालाई के गर्ने, यो जुन मिटर ब्याजीकामा फेरि ढकेलिदिए। मिटर ब्याजीको पैसा यिनै तिनजनाको पार्टीका मान्छेकोहरू हो, यिनीहरूकै पैसा हो त्यो पनि, किनभने लगानी गर्नु त पर्यो नि। त्यसलाई व्हाइटमा कन्भर्ट गर्नको लागि उनीहरूले आम जनतालाई पैसा मिटर ब्याजीमा पैसा दिएर जग्गामा परिणत गर्दैछ। अहिले इन्डियामा तपाईँको लालु प्रसादलाई ल्यान्ड फर जब, उसले काम नोकरी दिँदाखेरि जग्गा पास गराएको, त्यसको मुद्दा खेप्दै छ नि त्यो अहिले त बहस हुँदैछ, सायद त्यसमा निर्णय पनि छिटै हुन्छ। त्यस्तै किसिमको चाहिँ यिनीहरूले पनि नकल गरेको सिस्टम हो। यो मिटर ब्याजी पनि यिनीहरूकै खाएका पैसा हुन्, यो 25 करोड पनि यिनीहरूले नै घुस खाएका पैसा हुन् नि।
अब तपाईँलाई मेरो अलि जोड दिएर त्यो केन्द्रित हुनका लागि आग्रह चाहिँ के हो भनेदेखि यो सरकार हुन्छ नि व्यवस्था परिवर्तनका लागि भनेर एक खालको आन्दोलन सडकमा छ, तर त्यो आन्दोलन पनि संयुक्त रूपमा हुन सकिरहेको स्थिति होइन, छैन। तर गणतन्त्र पक्षधरहरू यो आन्दोलनबाट झस्किएको तर्सिएको वास्तविकता हो, होइन हो। यस्तो अवस्थामा नि अब गणतन्त्र पक्षधरहरू सत्तामा रहेका या नरहेका, संसदमा सत्ता पक्षमा देखिएका या प्रतिपक्षमा भएका, संसदभन्दा बाहिर नै रहेकाहरू, उनीहरू एक ठाउँमा उभिने त्यो छाँटकाँट त देखिएको छ, होइन। तर सरकारमा नै जो संसदमा रहेका गणतन्त्र पक्षधरहरू एकै ठाउँमा हुन्छ नि, सिंहदरबारमा विशेष गरी मन्त्री परिषदमा भनौँ न अझ, होइन, एकै ठाउँमा रहने सम्भावना कतिको बलियो छ, यसमा केन्द्रित भइदिनुहोस् न तपाईँको यो विश्लेषण यसमा केन्द्रित।
होइन, यो डर भएपछि त एक ठाउँमा गुटुमुटु त हुनै पर्यो नि। तपाईँको कसैले तपाईँलाई एट्याक गर्न खोज्यो भने तपाईँ घरभरिका मान्छेलाई एक ठाउँमा राखेर झ्याल ढोका बन्द गर्नुहुन्छ कि गर्नु न, मेन गेट बन्द गर्नुहुन्छ कि गर्नु न, कुकुर छ भने बाहिर छोड्नुहुन्छ कि छोड्नु न, त्यो एट्याकरलाई चाहिँ कन्ट्रोल गर्नको लागि। जहाँसम्म सरकारको कुरा छ है, बाँच्नको लागि त यिनीहरू नमिलिकन त यिनीहरू बाँच्न सक्ने त चान्सेस त छैन, फुटेर त बाँच्न सक्दैन। मैले अघि के भन्दै थिएँ भनेदेखि यसको सुरुवात भइसक्यो, लिङ्गदेले भनिसके। हिजो एउटा कार्यक्रम न्युज 24, त्यो त नेसनल टिभी हो नि त होइन, त्यसमा एउटा कार्यक्रमको अन्तमा चाहिँ के शेखर प्राइम मिनिस्टर भनेर क्वेसन मार्क थियो अघि। त्यसमा त्यहाँको जुन एङ्करको भनाइ के थियो या टिभीको भनाइ के थियो भनेदेखि शेखरलाई अगाडि सारेर राज संस्थाले चाहिँ शेखरलाई समर्थन गर्छ भन्ने त्यस्तो किसिमको पनि र्युमर त उडाइराखेको छ नि। त्यसले के देखाउँदैछ भनेदेखि यो तिनजना बाहेक अर्को मान्छेलाई चाहिँ नेतृत्व खोजेको छ, त्यो भयो भनेर भने अहिले सडकमा जुन तातेको छ त्यो चाहिँ साम्य हुन्छ भन्ने कुरा छ। यहाँ तपाईँले एउटा चिज मार्क गरेको छ कि छैन रोहितजीले, अहिलेको सडकमा जुन अहिलेको जेनेरेसन छ, अहिलेको 21st सेन्चुरीको जो जेनेरेसन छ, ती भाइ बहिनी ती छोराछोरीहरू अहिले सडकमा आएका छन्। अचम्मको कुरा यो पो छ त, तिनीहरूले चाहिँ के बुझिसक्यो भने यो व्यवस्था र यो तिनजना नेताले गरिदिँदाखेरि हामीले पाएको हो यो दुःख, हामीलाई बाहिर जानुपर्ने। अहिले त ट्रम्पले गरिदिँदाखेरि त अमेरिका जान पनि त कडाइ भयो नि त। अहिले युरोपमा पनि तपाईँले काम गरेर पढ्ने स्थिति छैन, किनभने त्यहाँ पनि आर्थिक मन्दी छ नि त। भोलि गएर अस्ट्रेलियामा पनि त्यो चिज हुनसक्छ। त्यो चिज हाम्रा युवावर्गले देखिसके। त्यस कारणले उनीहरू के देख्दैछ भने नेपालमा राम्रो परिस्थिति भयो भने यहाँ त अहिले चाइना र इन्डिया दुईटा सुपर इकोनोमिक पावर भइसकेपछि त यिनीहरूले यहाँ स्थिरता भयो भने यी नै यिनीहरूको भविष्य छ भन्ने मलाई लाग्छ। यी केटाकेटीहरूको पार्टिसिपेसनले त्यतापट्टि इङ्कित गरेको छ, उनीहरूले लिडरसिप चाहिँ नयाँ खोजेको छ। हेर्नुहोस्, त्यसमा राज संस्थालाई किन सजिलो भयो भनेदेखि यो 18 वर्षसम्म राज संस्थाले कुनै काम यस्तो गरेन जो चाहिँ जनताको इन्ट्रेस्टको खिलाफ होस्। र अहिले जुन चाहिँ हाम्रो सभ्यता, आस्था र हाम्रो कल्चर, संस्कृतिमाथि जुन प्रहार भएको छ त्यो यिनै पार्टीले गरेको छ भन्ने कुरा प्रमाणित भइसकेको हुनाले यो झन् घृणा बढेको छ यिनीहरूप्रति। जसले चाहिँ सोसाइटीलाई नै तोड्छ त्यो सोसाइटी र त्यो देश अगाडि बढ्दैन भन्ने कुरा भएको हुनाले पनि मलाई लाग्छ यङ जेनेरेसन सडकमा आएको। त्यो यङ जेनेरेसनकै लागि जसले राजनीति गर्छ, जसले यो देशलाई अगाडि बढाउँछु भन्छ, त्यसले त गर्नुपर्ने त, त्यसले चाहिँ एड्रेस गर्नुपर्ने त त्यो अहिलेको जेनेरेसन हो नि त। अहिलेको पिँढीलाई जसले एड्रेस गर्न सक्दैन त्यसले अहिलेको परिस्थितिलाई कन्ट्रोल गर्न सक्दैन। त्यो चिज देखियो नि। तपाईँ भन्नुहोला अधिकांश सबै बाहिर गए, तर ग्रेजुएटसम्मका स्टुडेन्ट्स त यहीँ नै छन् नि त। अस्तिको तपाईँ होलीको चाहिँ फाउको पूर्णेको दिनमा चाहिँ बसन्तपुरमा त्यहाँ चाहिँ जुन ओली छोड देश छोड भन्ने जुनले नारा लगाए ती त सबै यङ स्टुडेन्ट नै थिए नि त। त्यो इन्जोय गर्न जानुपर्नेमा त्यहाँ चाहिँ आफूले चाहिँ एक प्रकारको मनोरञ्जन गर्नुपर्ने ठाउँमा यस्तो नारा लगाउनु पर्ने त थिएनै। तर के भने सबैजनाले सुन्ने गरी ती भाइ बहिनीहरूले चाहिँ नारा लगाइदिए। यहाँ हेर्दाखेरि प्रचण्ड ढुक्क पर्नु भएको छ, मलाई भनेन ओलीलाई भन्यो भनेर। शेरबहादुरजी ढुक्क पर्नु भएको होला, कङ्ग्रेसहरू ढुक्क परेका होलान्, तर ओलीलाई भन्नु भनेको मतलब यो त्रिमूर्तिलाई नै हो नि। ओलीको एउटा टाउको हटाइदिएर यो जुन कुरीति छ, कुशासन छ, त्यो त हट्दैन नि त। अहिलेको राजनीति भनेको हाम्रा नाति छोरा नातिको लागि हो, उनीहरूले नै देश बनाउने हो। त्यस कारणले नीति जे बन्छ, कानुन जे बन्छ, उनीहरूलाई संरक्षण गर्ने र उनीहरूलाई अधिकार दिने किसिमको नीति र शासन के अरे कानुन बन्नु पर्यो, त्यही अनुसारको नेतृत्व हुनु पर्यो। अहिलेको माग त्यही हो।
अनि यता सँगसँगै अघि मैले कुरा गरिरहेको थिएँ जस्तो राज संस्था पुनर्स्थापनाको आन्दोलन सडकमा छ तर त्यो एकत्रित हुन सकिरहेको छैन र त्यसका लागि विभिन्न खालका प्रयासहरू पनि भइरहेका छन् तर त्यसले नि सार्थक रूप लिन सकिरहेको छैन। हो यस्तो परिस्थितिमा नि अब गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिँदै गर्दा गणतन्त्र पक्षधरहरूले पनि त्यो प्रतिकारात्मक या एक प्रकारको फरक प्रकारको सन्देश दिने गरी आन्दोलन गर्ने भनेर भनिएको छ। अब दुईवटा जो आन्दोलन हुँदैछ नि सडकमा एकैसाथ जस्तो, त्यो आन्दोलन चाहिँ कुन चाहिँ शक्तिशाली हुने देख्नुहुन्छ तपाईँ, गणतन्त्र पक्षधरको कि राज संस्था पक्षधरको?
जतापट्टि युवा लाग्छ त्यतैपट्टि शक्तिशाली हुन्छ। त्यो चाहिँ झलक देखिसक्नुभयो नि त। अस्ति 25 गतेको दिन, अघि 25 गतेको दिन जुन भिड त्यहाँ जम्मा भयो त्यसमा युवाहरू थियो कि थिएन रोहितजी भन्नुहोस् त? तपाईँ त पत्रकार हो नि। अस्ति फाउमा युवा थिए कि थिएनन्? त्यहाँ त सबै युवा थिए नि, हामी थिएनौँ नि। हाम्रो पिँढीले नेक्स्ट जेनेरेसनलाई हामीले हस्तान्तरण गर्नुपर्छ देश। हामीले उनीहरूलाई सजिलो हुने किसिमको हामीले कानुन बनाइदिनुपर्छ, हामीले त्यस अनुसारको राजनीतिक व्यवस्था मिलाइदिनुपर्छ, त्यस अनुसारको सामाजिक एकता मिलाइदिनुपर्छ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थालाई चाहिँ 21st सेन्चुरीमा ढाल्नको लागि उनीहरूसँग सहयोग लिएर उनीहरूले पनि हाम्रो आस्था, सभ्यता र संस्कृतिलाई अगाडि बढाउन्, बचाएर राखुन्। त्यो भएन भने देश सिद्धिन्छ नि। त्यसमा हामीहरूले युवाहरूसँग कन्सल्ट गरेर त्यस अनुसारले हामीले पनि हाम्रो संस्कृतिलाई मोडर्नाइज गर्नुपर्छ, हाम्रो आस्थालाई पनि मोडर्नाइज गर्नुपर्छ, हाम्रो कल्चरलाई पनि मोडर्नाइज गर्नुपर्छ। पहिलेको जमाना के थियो भने समयको मूल्य थिएन। तपाईँ 9 दिन 10 दिनसम्म पनि चाड मनाउनुहुन्थ्यो, किनभने अर्को कामै थिएन, खेती बाहेक अर्को काम थिएन। खेती त सिजनल काम हो नि त। तर अहिले त के छ भने एभ्री मिनट तपाईँको चाहिँ किम्ती छ, हरेक मिनट किम्ती छ तपाईँको। हरेक मिनटमा तपाईँले एउटा निर्णय गर्न सक्नुहुन्छ, हरेक मिनटमा एउटा चेन्ज आउन सक्छ दुनियाँमा। त्यो कसले गर्छ? तिनै केटाकेटीहरूले गर्छन्। अहिले यहाँ के भएको छ भने यो हाम्रो जेनेरेसन, अहिले ओलीजीको जेनेरेसन, प्रचण्डजीको जेनेरेसन, इभन राजाको जेनेरेसन, ओलीको जेनेरेसनले यो चिज नबुझेको हो क्या। कसको लागि भोलि राजा सर्वशक्तिमान भयो भनेदेखि त्यो यङ जेनेरेसनलाई एड्रेस गर्ने गरिकन उहाँले शासन चलाउन सक्नु भएन भनेदेखि उहाँलाई नै त्यही यङ जेनेरेसनले फ्याल्छ। 62 सालमा त्यही भएको त हो नि। उहाँले आफ्नो ग्रुप पञ्चहरूको लागि आफ्नो लागि राजनीति गर्नुभयो, त्यसैले 62 साल आएर राज संस्था गएको हो नि। यही गल्ती अहिले यी तिनजनाले गरे 18 वर्षसम्म। यो यङ जेनेरेसनलाई अहिले त्यस बेलाको यङ जेनेरेसनलाई चाहिँ उनीहरूले चाहिँ बलियो बनाइदिएको भए आजको 18 वर्षमा यहाँ बलियो नेपाल हुन्थ्यो, बाहिर जाँदैन थिए मान्छे। अहिले हेर्नुहोस् त, अमेरिकाबाटमा का सिटिजन भएका मेरा भाइ भतिजा नातिहरू नेपालमा बसेर यहीँबाट चाहिँ उनीहरूले काम गरिराखेका छन् चाहिँ अमेरिकन कम्पनीको, उनीहरूलाई अमेरिका जानु पर्दैन, पैसा त्यति नै कमाइराखेको छ। त्यसले यहाँ स्ट्यान्डर्ड बढेको छ, त्यसले हाम्रो जिडिपी बढाइदिएको छ, त्यसले एउटा नयाँ किसिमको कल्चर त्यसले क्रिएट गरेको छ। यहाँ बस्दाखेरि हाम्रो सभ्यताको पनि संरक्षण भएको छ, हाम्रो आस्थाको पनि संरक्षण भएको छ, हाम्रो चाहिँ कल्चरको पनि संरक्षण भएको छ। अमेरिका बसेर कमाउँदाखेरि त्यो चिज टुटेको थियो। त्यो मेरो विचारमा अहिले चाइना र इन्डियाको जुन उत्थान भएको छ आर्थिक रूपले, टेक्नोलोजीको रूपले पनि अर्को वर्ल्ड पावर भएर जो अहिले जागृत भएको छ, हामी ठ्याक्कै त्यसको बिचमा भएको हुनाले त्यो चिजको फाइदा अब हामीहरूले यो जनता युवा पिँढीलाई हामीले दिन सकेनौँ भनेर भने हाम्रो देशले दिन सक्छ। अहिले जुन इन्डिया र अमेरिकाको चाहिँ जुन अन्डरस्ट्यान्डिङ भएको छ अस्ति हेगार्ट हुँदाखेरि, त्यसमा दुईवटा बडा इम्पोर्टेन्ट कुरा भएको छ रोहितजी। एउटा एन्टी इन्डियन कुनै एक्टिभिटीलाई इन्डिया र चाइना के अरे अमेरिका मिलेर त्यसलाई परास्त गर्ने र टेररिस्ट एक्टिभिटिजलाई परास्त गर्ने, यो चिजमा अन्डरस्ट्यान्डिङ भएको छ। त्यसको मतलब के हो भन्नुहुन्छ भने मणिपुर जस्तो के अरे पन्जाबको चाहिँ खालिस्तानी जस्तोलाई चाहिँ विदेशबाट पैसा आउन रोकिन्छ। त्यसलाई यहाँको चाहिँ लोकल जति पनि मान्छेहरू छ त्यसलाई त गभर्मेन्टले नै, लोकल गभर्मेन्टले नै कन्ट्रोल गर्छ। बाहिरबाट यहाँ चाहिँ उनीहरूको इन्फ्लुएन्सेसन हुँदैन, बाहिरका मान्छे आउन दिँदैनन्। त्यो एउटा त्यो भयो। त्यो हुँदाखेरि त्यसमा नक्सलाइट पनि पर्यो है। त्यो आउँदाखेरि यहाँ कम्युनिस्टहरूको चाहिँ बोलबाला छ नेपालमा। त्यो बोलबाला हुँदाखेरि तिनीहरू भागेर आएर यी कम्युनिस्टहरूले जसरी सोनिया गान्धी र सीताराम येचुरीको चाहिँ अन्डरस्ट्यान्डिङमा नेपालमा चाहिँ के अरे हिन्दू राष्ट्र सिद्ध्याउनको लागि र राजसंस्था सिद्ध्याउनको लागि यो 2005मा मनमोहनजी प्राइम मिनिस्टर हुँदाखेरि सोनिया गान्धी र येचुरी मिलेर यहाँ क्रिस्चियनिटी फैलाउने, कम्युनिस्टहरूलाई मजबुत बनाउने त्यो अन्डरस्ट्यान्डिङले भएको भनेर चाहिँ इन्डियाको मिडियामा आइसकेपछि त्यसलाई तोड्न सक्ने अहिलेको परिस्थितिमा चाहिँ चेन्ज चाहिँ पक्कै छ। हेर्नुहोस् अघि अब अहिले गाई गाई शेखरको नाम आइराखेको छ। अघि यो शेखरको नाम आउनुको मतलब के हो भने तपाईँलाई राजनीति गर्नलाई पार्टी चाहिन्छ, अघि तपाईँलाई सोसल हार्मोनी, सोसल सोसाइटीमा पब्लिकमा शान्ति सुरक्षा समृद्धि गर्नको लागि तपाईँलाई चाहिँ सोसल एक्टिभिटी जस्तो आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो आस्था त्यसलाई कायम राख्यो भने सोसल हार्मोनी हुन्छ। यो दुईटाको मेल गराउँदैछ हेर्नुहोस्। त्यस बेलामा यहाँ जुन अहिले हिजो आर्मीले एउटा वक्तव्य निकाल्यो हो कि होइन, त्यहाँबाट जो भागेर आउने हो नेपालमा आउँछ। हिजोको जुन पैसा हो, मैले तपाईँहरूकै इन्टरभ्यूमा पहिले जब सुन समात्यो नि त्यो के अरे सु ब्रेकमा होइन, ब्रेक सुमा हो कि होइन, त्यसै बेला भनेको थिएँ सुन के को लागि आउँछ भनेदेखि इन्डियाको टेररिस्ट एक्टिभिटिजहरूलाई फन्डिङ, यही मणिपुर जस्तो, खालिस्तान जस्तो, त्यसमा कङ्ग्रेस आइलागेको छ सरकार कमजोर बनाउनको लागि, त्यसको लागि लगाएको छ। यसपालिको त्यो समातिनेमा पनि मेरो विचारमा इन्टरनेसनल प्रेसरले त्यो समातिएको हो, नभए समात्नुपर्ने यही पुलिस हो, यही प्रशासन हो। किन समातियो त? त्यो इन्फर्मेसन त्यो इन्टरनेसनल एजेन्सीले दिएको हुनाले समातियो।
अघि तपाईँले नेपाली सेनाको विज्ञप्तिको त्यो सन्दर्भ उठाउनु हो, त्यसमा त्यति जानु भएन होइन, मैले तपाईँलाई त्यसमा केन्द्रित गर्न चाहेँ। नेपाली सेनाको जुन विज्ञप्ति हो नि, सानो छोटो विज्ञप्ति जो आएको छ, त्यो विज्ञप्तिले दिन खोजेको सन्देश के हो? कतिपयले अहिले अब सेना चाहिँ यता राज संस्थाका पक्षमा या अहिलेको व्यवस्थाका पक्षमा भनेर जो भनिरहेको थिए, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको थियो, त्यो चिर्न खोजेको भन्ने रूपमा केहीले बुझेका छन्। तपाईँले बुझेको चाहिँ नि त्यो विज्ञप्तिको सन्देश के हो, अर्थ के हो?
हेर्नुहोस्, नेपाली सेना हाम्रो अहिले धेरै कमजोर छ, जसले जेसुकै भन्नुहोस्, करिब 20-22 हजार त्यसको स्ट्रेङ्थ घटेको छ। हाम्रो 92-93 हजारको नेपाली सेना हुनुपर्नेमा अहिले 70,000 71,000 भन्दा बेसी छैन। भोलि इन्डियाको यो जुन भाग छन् त्यहाँका टेररिस्टहरू, त्यसलाई पनि कन्ट्रोल गर्न सक्ने स्थितिमा छैन। हेर्नुहोस्, अहिले नेपाली सेना बडा दोधारमा छ है। त्यस्तो भयो भने हाम्रो सेना पनि टुट्न सक्छ। त्यसै
अहिले मैले यहाँलाई सोधेको चाहिँ जो अहिलेको राजनीतिक परिस्थितिलाई इङ्गित गरेर आएको विज्ञप्ति होला नि, त्यो चाहिँ के हो भनिदिनुहोस् त।
म त्यसैमा आउँदैछु, होइन म आउँदैछु, म आउँदैछु। 6 जना भूतपूर्व चिफ किन आए अस्ति इन्डियन आर्मीको पशुपति के अरे पशुपति दर्शन गर्न त पक्कै आएको होइनन्, होइन? उनीहरूलाई इन्डिया गभर्मेन्टले नै पठाएको हो। उनीहरूले यो सिनेरियो नेपाली सेनालाई बुझाइदिइसकेको छ। हिजोको जुन ऊ हो, जुन विज्ञप्ति हो, त्यसको मेन कुरा के छ भने कोही पनि मतलब नेपालीहरू आफै जुध्यो भने झन् कमजोर हुन्छ नेपाल। त्यस कारणले हामी चाहिँ संविधानमा जे छ त्यो गर्छौँ। हाम्रो काम भनेको हाम्रो सार्वभौमिकता, हाम्रो सीमा, कसैले चाहिँ देश विरोधी काम गर्यो भने त्यसलाई हामीले कन्ट्रोल गर्ने हो, त्योभन्दा बाहिर हामी जाने होइन भनेर उसले भन्नुको मतलब के छ भने यो जुन चाहिँ भोलि 15 गते होला या 9 गते होला, त्यो भोलाटाइल नभइकन हामी इन्भल्भ हुँदैनौँ भन्न खोजेको। उसले आफ्नो प्यारामिटर क्लियर गरिदिइसक्यो नि। जुन 15 गतेको जुन ऊ हुन्छ, के अरे विद्रोह हुन्छ या जुन जमघट हुन्छ, र्याली हुन्छ, त्यो देश विरोधी हो त? व्यवस्था विरोधीलाई त देश विरोधी भनिँदैन नि। यो स्पष्ट कुरा छ, हेर्नुहोस् न, मैले त भनिहालेँ नि, भोलि गएर यहाँ गभर्मेन्टले हिंसामाथि गर्नको लागि नेपाली सेनाले चाहिँ अगाडि बढ्यो भनेदेखि त्यो संविधान सम्मत हुँदैन भन्न खोजेको हो सरकार सेनाले। यो कुरा मेरो विचारमा ओलीजीलाई मैले सुन्दैछु, ओलीजीलाई र प्रचण्ड र के अरे शेरबहादुरजीलाई, तपाईँहरू आम सभाहरूमा नजानुहोस्, सार्वजनिक कार्यक्रमहरूमा नजानुहोस्, तपाईँहरूको उसमा ज्यानमा खतरा छ भनेर भनेको छ भनेर म सुन्दैछु। हेर्नुहोस्, त्यसैको यो कडी हो जुन कन्फ्युजन छ कि राजालाई आर्मीले ल्याएर आइदिएर नारायणहिटीमा हाल्छ भन्ने, त्यो आर्मीले गर्दैन। मैले त सुरुमै भनेको हो नि, त्यो भयो भने आधी भन्दा बेसी नेपाली सेनामाथि खनिन्छ नि। जबसम्म जनताको चाहना हुँदैन, जस्तो अहिले भनौँ न शेखरकै कुरा ल्याइराखेका छन्, किनभने अहिले सेन्टरमा शेखर आउँदैछन्, के अरे जनताले चाह्यो भने राज संस्था आउन सक्छ भनेर भनिदिइसक्यो नि शेखरले। भनेको मतलब भोलि गएर कसको बलले चाहिँ गणतन्त्र आयो? प्रचण्डको बलले गणतन्त्र आएको हो? राजा ज्ञानेन्द्रसँग असन्तुष्ट भएर जनता आएको हो नि, के अरे प्रचण्डको बलले आएको होइन भन्ने कुरा त इन्डियाले भनिदिइसक्यो, अमेरिकाले भनिदिइसक्यो। यहाँ के भयो भनेर भने जुन एनजिओ हुन्छ, आइएनजिओ हुन्छ, सोसल अर्गनाइजेसन हुन्छ, तिनीहरूको थ्रुबाट जनता जाग्छ र त्यो डिससेटिस्फ्याक्सन हुनुपर्छ। जनता त्यसै आफ्नो घरबाट बाहिर निक्लिँदैन नि। आज भाइ बिनालाई थाहा छैन हामीलाई समातेर चाहिँ 6 महिना जेलमा हालिदियो भने उनीहरूको क्यारियर बिग्रिन्छ, पढाइ त सिद्धियो नि त, होइन, एक वर्ष भए पनि लस भयो कि भएन रोहितजी, ती भाइ बहिनीहरूलाई थाहा छ। तर के छ भनेर भने जब जनता जागिसकेपछि यो अन्यायको विरुद्धमा अहिलेको यङ जेनेरेसन उठेको छ र त यिनीहरू डराएको छ। यिनीहरू नवराजसँग, पशुपति शमशेरसँग, के अरे ज्ञानेन्द्र शाहीसँग डराएको होइन नि। त्यो त्यहाँ 25 गते जुन चाहिँ आएको थियो भिड, त्यसमा यङ जेनेरेसन देख्यो, त्यहाँ जुन होली खेल्दाखेरिको यङ जेनेरेसन देख्यो। तपाईँले अर्को चिज मार्क गर्नुभएको छ कि छैन, 15 गतेभन्दा पहिले 9 गते यहाँ अर्को के अरे शक्ति प्रदर्शन हुँदैछ। राजा आज जाँदैछन् अरे गोर्खा, हो कि होइन? 9 गते आउँदाखेरि त्यस्तै किसिमको शक्ति प्रदर्शन गर्दैछ। किन गर्दैछन् भनेदेखि आज के अरे आरजुजी आउँदै हुनुहुन्छ 10 गतेलाई, 9 गतेको शक्ति प्रदर्शन हेरेर 10 गतेलाई कङ्ग्रेसले आफ्नो पदाधिकारीहरूको बैठक राखेको छ। उसले एउटा निर्णय गर्छ, उसले त्यो स्ट्रेङ्थ हेर्छ, के अरे सन्देश लिएर आएको छ हाम्रो आरजुजीले, त्यसलाई उनीहरूले केलाउँछन् र एउटा निर्णय गरेर कङ्ग्रेसले जनतापट्टि जाने निर्णय गर्छ जस्तो लाग्छ मलाई।
सन्देश चाहिँ भारतको आरजु मार्फत आयो भन्ने कुरा होइन, नयाँ सन्देश आयो, सन्देश चाहिँ नयाँ
आयो, त्यो आएको छ। किन भन्नुहुन्छ भने जयशङ्करलाई भेट्यो होइन, तपाईँको स्वास्थ्य कस्तो छ भनेर पक्कै भनेनन् होला। के अरे हाम्रो आरजुजीले पनि how are you मात्रै त पक्कै भनिनन् होला। ओलीजीलाई के गरौँ, तपाईँ किन बोलाउनुहुन्न, एकपल्ट प्राइम मिनिस्टरलाई जाहेर गरिदिनुहोस् भनेर भनेको हुनुपर्छ। मोदीजीसँग त भेट भएको छैन, हो कि होइन? जयशङ्करसँग भेट भएको छ। तपाईँहरू आफ्नो नेतृत्व चेन्ज गर्नुहोस् र जनताको विरोधमा नजानुहोस्, त्यो दुईवटा चिज भनेको हुनुपर्छ। 10 गते यसको निर्णय हुन्छ। 9 गते जनता यो राजाको स्वागत भन्दा पनि त्यहाँ युवा वर्ग कति छन् त्यसले त्यो भिडको या त्यो र्यालीको, रोड सोको स्ट्रेङ्थ, राजाको स्ट्रेङ्थ या चेन्जको स्ट्रेङ्थ बताउँछ।
हुन्छ। यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।